डेन्जरस बाटो। अगाडि एउटा स्कर्पियो आइरहेको देखिरहेको छु मैले, तर म अगाडि हेर्दिनँ, म तलै हेर्छु बाटोमा। म एकदमै प्रयासरत छु कुना च्याप्नमा, च्याप्ने नै कुना हो। तर अब चाहिँ म सरकारी गाडी रहेछ, छेउबाटै जानुपर्छ किनकि गाडी आइरहेछ। कति हो, ओ my God, Marsyangdi नदी तल बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले। राइडर धेरै राइडरहरूले स्पिड चलाउँदैछन्, के अरे बाइक होइन, मर्नु स्पिड चलाउँछन् अनि आफूले आफूलाई राइडर भन्छन् नि, मतलब हाइवेहरूमा यताउता गाउँघरमा। मैले चितवनतिरको कुरा गरेको। एकपल्ट होइन राइडर बन्न मन छ भने चाहिँ, आफ्नो राइडिङ स्किल चेक गर्न मन छ भने चाहिँ मनाङ आउँदा हुन्छ है। यदि मनाङको बाटोमा काहीँ लडिएन भने चाहिँ, हामी जसरी काहीँ लडिएन भने चाहिँ you're an rider. हामी काहीँ लडेका छैनौँ महादेवको कृपाले, हामी अझै पनि लड्दैनौँ महादेवकै कृपाले। हर हर महादेव। केटाहरू अगाडि के गरिरहेका हुन् फेरि? बाटो त ल्यान्डस्लाइड जोन हो, म ल्यान्डस्लाइड झर लास्टै त्यो भयो, ल्यान्डस्लाइड जोन हो। मर्स्याङ्दी नदी यहीँ छ। बाइकलाई धेरै प्रेसर दिन हुँदैन। Our bike is our pride. If you fall, you fall. ओ केटाहरूले भनेको यहीँ हो, यही हो केटाहरूले भनेको। लेफ्टबाट पेल्ने भनेर त्यहाँ तिनीहरूको लेफ्ट कि हाम्रो लेफ्ट यार?
यहीँबाट यहाँ धस्छ यहाँ होला।
हो हो हो। So every rider out there, मनाङ आउनुहोस्, मनाङ आउनुहोस्। आयुष्मान मनाङ नआइकन होइन, मनाङमा राइड नगरिकन आफूले आफूलाई राइडर भन्न मिल्छ?
मिल्दैन,
मिल्दैन नि होइन। हिमाल। अहिले चाहिँ यो चाहिँ टेम्पोररी बाटो रहेछ होइन, माथिबाट चाहिँ बाटो बनाउँदैछ डोजरले। अब त्यो मैले गोप्रोले क्याप्चर गर्न भ्याइनँ, केटाहरूले क्याप्चर गरेछन् भनेदेखि चाहिँ त्यो फुटेज हालौँला। This is, म फेरि पनि भन्छु, आफूले आफूलाई राइडर भन्न छ भने चाहिँ मनाङमा आएर राइड गर्नुहोस्, नत्र होइन राइडरै नभन्नुहोस् यार। नाइ राइडर त अब मनाङ आएर नचलाए पनि राइडर त राइडर हो, तर पनि मैले भन्न खोजेको चाहिँ आफ्नो राइडिङ स्किल टेस्ट गर्न चाहिँ मनाङ आउनै पऱ्यो कि, मनाङको बाटोमा राइड गर्नै पऱ्यो। Very adventurous journey, very adventurous, एकदम एडभेन्चरस। यो बाढीले बिगारेको बाटो, बाढी पहिरोले। अगाडि हाम्रै साथीहरू हुन्, उनीहरू चाहिँ युनिकर्नमा छन्। हामीसँग एउटा युनिकर्न, एउटा एनएस, अनि त्यसपछि यस्तो क्लोज डिस्टेन्सबाट नलिन पर्ने, मैले लिइहालेँ, केही भएन। अनि दुईवटा इनफिल्ड, अनि मेरो एक्सपल्स टी हो। फेरि बाइकले घात चाहिँ गरेको छैन। I love my bike. बाइकले एकदम राम्रोसँग सपोर्ट गरिरहेको छ। बाटो त अब तपाईँहरूले देखि नै राख्नु भएको छ होइन। It's लाइक नेभर सिन बिफोर बाटो मेरो लागि चाहिँ। अफकोर्स मैले होइन योभन्दा अगाडि अफरोड एकदमै हेभी अफरोड हाने भनेको मनाङ होइन, सरी मुस्ताङै थियो कि, तर मुस्ताङ यति धेरै अफ पनि थिएन। मनाङको छुट्टै सान छ। मनाङ पनि सायद यति धेरै अफ थिएन होला, अफरोड थिएन होला। यो बाढी र पहिरो गयो नि त यो वर्ष, त्यसले गर्दा बाटो झनै बिगारिदियो कि। ओ बाइक त तपाईँको सेकेन्ड सेकेन्डमा चिप्लिरहेछ। एक सेकेन्ड हामीले ध्यान भड्कायौँ भने बाइक चाहिँ एकातिर, हामी एकातिर हुन्छौँ।
जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां डमट्टमट्टमन्निनादमट्टमर्वयं चकारचण्डताण्डवं तनोतु नः शिव शिव। जटाकटाह सम्भ्रमभ्रमन्निलिम्बलज्जनी विलोलवीचिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिक्षणम्।
आहा, कटियो साथीहरू, बगर कटियो। घाममा छौँ अहिले हामी पहाड।
के हो यो? स्याउ हो यो? स्याउ त होइन होला,
खै के हो यार, म एकदम बोटनीमा कमजोर छु, सायद स्याउ नै हुनुपर्छ।
स्याउ जस्तो लाग्यो।
हो, तपाईँहरूलाई थाहा छ यो के हो भनेदेखि चाहिँ होइन, तल कमेन्टमा भनिदिनु होला है।
धराधरेन्द्रनन्दिनी विलासबन्धुबन्धुरा स्फुरद्दिगन्तसन्तति प्रमोदमानमानसे कृपाकटाक्षधोरणी विरुद्धदुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि।
यो हो नि त होइन बाटो भनेको। सानो मिस्टेक जिन्दगी तहस नहस। तल म देखाउन सक्दिनँ, गोप्रो मेरो हेलमेटमा छ, त्यता देखाउनको लागि म त्यतै फर्किन पर्छ। म त्यता फर्केँ भने मै तल जान्छु। केटाहरूले चाहिँ स्याउ फार्म कटेपछि हामीले चाहिँ यहाँ खाना भनेर राखेका छौँ भनेर अगाडिको केटाहरूले भन्नुभएको थियो होइन। अनि हामी चाहिँ स्याउ फार्म त कट्यौँ, जाँदैछौँ। ल हेर्नु भ्यू हेर्ने भने होइन, ल हेर्नु कति तल छ, क्यामेरा पनि क्याप्चर गरेर भ्याउँदैन। ल केटाहरू अझै त्यहाँनिर आइपुगेर रहेनछन् यार।
होइन होइन,
यो बाटो कहाँ जाने कहाँ पुग्ने हो, स्वर्ग जाने बाटो हो र सरकार यो। तपाईँहरूले के सोचेको यो बाटो कहाँ जाने हो? यो बाटो नि स्वर्ग जाने बाटो हो, स्वर्ग जाने बाटो हो, बुझ्नुभएको छ? स्वर्ग जाने बाटो यही हो, जिउँदै स्वर्ग जाने बाटो। यो बाटो भनेको जिउँदै स्वर्ग जाने बाटो हो। शिव शिव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां डमट्टमट्टमन्निनादमट्टमर्वयं चकारचण्डताण्डवं तनोतु नः शिव शिव। जटाकटाह सम्भ्रमभ्रमन्निलिम्बलज्जनी विलोलवीचिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिक्षणम्। ॐ नमः शिवाय।
त्यो जुन चाहिँ अगाडि नाङ्गो डाँडा देखिराख्नु भएको छ तपाईँहरूले, त्यो डाँडा चाहिँ विन्टर सिजनमा के हुन्छ भन्दाखेरि चाहिँ सबै हिउँले भरिन्छ। हामी त अब अहिले आउँदा त्यस्तो भएछ हामीलाई होइन, यही विन्टर सिजनमा चाहिँ अब आउने भनेको चाहिँ हाम्रो लागि चाहिँ अलिक गाह्रै पर्छ। वाउ वाउ वाउ, त्यो ट्याक्कै डाँडामा घाम मात्र के, ट्याक्कै घामको उज्यालो होइन, त्यसको रिफ्लेक्सन के। This is the most beautiful thing, one of the most beautiful thing I ever saw. यात्रा कठिन छ तर गन्तव्य त्यति नै रमाइलो छ। गति सीमित भनेर लेख्नुभएको छ होइन, यहाँ आफसे आफ गति सीमित हुन्छ। 10 15 10 15 20 स्पिड नै त्यही हो। अब त्योभन्दा स्लो त के हिँड्नु होइन, त्यति नै हो स्पिड भनेको चाहिँ। Dhurpokhari, beautiful man, beautiful. आहा heaven heaven hotel heaven gate, हेभनमा heaven gate. आहा माया होटल, माया नै माया छ तिम्रो नाउँमा। आहा 2 मिनटलाई चाहिँ होइन प्लेन रोड आएको थियो।
आइस आइस आइस, राइटबाट हाल, राइटबाट हाल।
आइस देखेँ मैले, एकैचोटि राइटमा हाल्न मिलेन नि त, बाटोमा हेर्नु आइस जमेको छ यता मर्स्याङ्दी। अब बाटोमा आइस जमेको देखेपछि तपाईँहरू आफै सोच्नु जाडो कति छ। जे होस् बाइकलाई हाई लागेको छैन, that is the best thing. बाइकलाई पनि लागेको छैन, मान्छेलाई पनि लागेको छैन, that is best होइन।
ॐ नमः शिवाय।
सँगै बस्नुहुन्छ? ए ल ल त, शुभ यात्रा। ल।
फोटो खिच्छु।
आहा, यहाँ चाहिँ एउटा राम्रो कुरा के भन्दाखेरि जहाँ पनि यस्तो यो टाँसिदिरहेको छ क्या म्यापहरू। सो गुगल म्याप चल्दैन नि त, त्यही भएर यस्तै म्यापले काम गर्नुपर्छ। मैले चितवन हुँदाखेरि पनि गुगल म्यापमा हेरिरहेको थिएँ होइन, कति किलोमिटर छ यताउता हेर्न लगाइरहेको थिएँ, बाई रोड कति किलोमिटर छ केही देखाएको थिएन। अब पछि बनायो भने छुट्टै कुरा। यहाँ चाहिँ बरफ जमेको छैन नि? छैन छैन। ल, अनि एउटा कुरा है, बरफ जमेको देख्नुभयो भने बरफ माथिबाट चाहिँ बाइक कहिले पनि नहाल्नु है, एकदमै हाल्ने नै होइन। ल, हाम्रो केटाहरूको बाइक यहाँ नेपालको झन्डा फरफराइरहेको छ। हामी लोकेसनमा आइपुग्यौँ। यो चाहिँ बब मार्ली होटेल। यो चाहिँ हाम्रो केटाहरूको बाइक छ पछाडि, नेपालको फ्ल्याग फरफराइरहेको छ। स्पन्दन ब्याग लिएर जाने हेर। ल, पर्दैन भने पर्दैन, कसले पो चोर्ला र यार, चोरे पनि के नै पो छ र, कपडै छ। अब चोरेछन् भने पनि यही कपडा जुन कपडामा आइएको छ त्यही कपडामा जानु पर्ला। केटाहरू चाहिँ कहाँ छन् भन्ने कुरा हो। यहीँ छु भनेको थिएँ, भन्दा चाहिँ बाइक पनि भेटियो। This is beautiful होइन। ओ केटाहरू उता रहेछन्, देखेँ मैले देख्न चाहिँ। होली काउ, होली काउ। हामी कति आधा घन्टा जति त पर्खेर बसेको, आएनन् कहाँ, आधा घन्टा नै पर्ख्यौँ नि। ल ल गाइस, अब खाना खाएर भेटौँला है। हाम्रो केटाहरूको बाइक, अब केटाहरू अलि ढिलो आए यो बाइकको चाहिँ, अनि त्यो बाइकको चाहिँ, त्यही भएर अलिकति लेट भयो। अब हामी बिस्तारै निक्लिन लागेको यहाँबाट।
अहिले चाहिँ 16:36 भनेको 4 बजेर 36 मिनट भयो। यहाँबाट आज हाम्रो डेस्टिनेसन भनेको चाहिँ खानसार हुन्छ। हामी आज खानसार बस्छौँ। सो होटल चाहिँ यही हो, होटलको भ्यू चाहिँ। आहा, ल केटाहरू पनि आउँदैछौँ। हामी खानसारको लागि राइड हान्छौँ। केटो फेरि फोनमा बोल्न गयो। अब एक दुई ठाउँमा गाह्रो छ अरे बाटो चाहिँ, त्यसपछि चाहिँ एकदम राम्रो छ भन्नुभएको छ के अरे यहाँ दाइले। त्यो पनि पहिरोले गर्दा बिग्रेको भन्नुहुन्छ। अब हेर्दै जाउँ, एक्सपिरियन्स गर्दै जाउँ। सो हामी होटलबाट निक्ल्यौँ। जाडो चाहिँ हेभीवाला जाडो, न्यानो हुनुपर्छ मान्छे चाहिँ, एकदम न्यानो भएर आउनु होला तपाईँहरू आउँदाखेरि पनि। हामी पनि अब सक्दो न्यानो भएको छौँ। के हो फेरि केटाहरूलाई लिएर आउँछन् नि त पछाडिबाट, जाँदै गरौँ न।
झरेर म एउटा सकाउनु चलाउँदा।
ल बिस्तारै जाँदै गरौँ, केटाहरू आउँछन्। जति लेट गऱ्यो त्यति चिसो बढ्दै जान्छ, त्यति चलाउन गाह्रो हुँदै जान्छ। बरु होइन टाइममा बिस्तारै जाने क्या। यो चिसोमा अब अहिले मैले 22को स्पिडमा चलाइरहेको रहेछु, सकिँदैन के, एकदमै सकिँदैन। हिजो बगरछापमा बस्दाखेरि जति जाडो भएको थियो त्योभन्दा धेरै धेरै जाडो छ यता। अब माथि त माइनसमा हुन्छ भन्छन् के अरे राति र बिहान चाहिँ। अनि अब हिजो निन्द्रा चाहिँ एकदमै राम्रो लागेको थियो, तर यता चाहिँ अब कतिजना मान्छेहरू सुत्न सक्दैनन् भन्छन् के अरे। अब होप हामी मिलाउन सक्छौँ, किनकि निन्द्रा पुगेन भने बर्बाद हुन्छ। निन्द्रा एकदमै राम्रोसँग पुग्नुपर्छ। What a beautiful village, तल एकदमै राम्रो भिलेज छ। छारताङ खोला पुल। मलाई यति जाडो भएको छ नि अहिले। हुन त ट्रेकिङ गर्दाखेरि बडी आफै तात्दै जान्छ होइन, त्यही भएर पनि सकिन्छ, त्यति जाडो लाग्दैन। तर बाइकमा के हुन्छ भन्दाखेरि अलि जाडो लाग्छ। फेरि हाम्रो एउटा एनएसलाई चाहिँ हाई लागेर एनएसले पिकअपै दिइरहेको छैन, त्यो स्पिड चल्ने बाइकले पिकअपै दिइरहेको छैन अहिले त। खासै एनएसले पिकअप चाहिँ दिनपर्ने हो होइन, हाई एकदमै कम लाग्छ एनएसलाई जस्तो लाग्छ मलाई चाहिँ, किनकि एनएसमा मान्छेहरू लोमान्टाङसम्म पुगेकोमा थाहा छ। स्टिल हामीसँग आएको हाम्रो मित्रको चाहिँ एनएसलाई चाहिँ अलिकति हाई लाग्यो। जाडोले चाहिँ हामी कठाङ्ग्रिरहेछौँ एकदमै नराम्रोसँग। यहाँ चाहिँ हाम्रो डोजर चलिरहेको थियो होइन, केटाहरू पनि आइपुगे, केटाहरूलाई पर्खेर बस्यौँ। अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ। उस तल मर्स्याङ्दी एकदम कडा, एकदम कडा। केटाहरू सब जाडोले लत्राक लुत्रुक परिरहेछन् सबैकै, एभ्री वान। खाना खाएको पनि होइन, कस्तो भयो भन्दाखेरि खाना एकदम तातो खाएको, तर खाना खाँदै होइन खाना कति बेला चिसो भयो थाहा नै पाइएन कि। हो लखर लखर ब्याग बोकेर हिँड्दै आउँदैछ, त्यसलाई तिलिचोको चाहिँ ट्रेनिङ भइरहेछ यहीँ। खानसार पुग्न 1 घन्टा लाग्छ भनेर जस्तो लाग्थ्यो, मजाले लाग्छ। 1 घन्टा लाग्यो भने हामी 6 बजीतिर पुग्छौँ। जस्ट इमेजिन यो जाडोमा। भोलि खानसारबाट टक्क लाएर श्रीखर्क हुँदै तिलिचो बेस क्याम्प पुगेर राति तिलिचो बेस क्याम्पमा बसेर अनि त्यसपछि तिलिचोको लागि हिँड्ने हो। ओहो हो, यही होला पहिरोले बिगारेको बाटो भनेको, यही जस्तो लाग्छ मलाई चाहिँ। भेरी बिग बिग्रेको छ है बाटो चाहिँ, भेरी बिग बिगवाला। बिगवाला।
चलाइ हो क्या, चलाइ छ।
के भयो?
मुनिकारको झर्नै परेन।
त्यही त भने।
यस्तो बाटो त बानी परिसक्यो, पुरै बानी परिसक्यो। झर्दा चाहिँ पुरै ओह्रालो हुने भयो होइन, तर ओह्रालोमा छिटो पनि हुन्छ भन्छन्। तर फेरि मलाई चाहिँ ओह्रालोमा गाह्रो लाग्छ फेरि उकालोमा भन्दा हल्का, तर छिटो त छिटो नै हुन्छ है। गाह्रो लाग्छ भन्दा पनि त्यस्तो डिफिकल्ट पनि होइन, चलाउनै नसक्ने तरिकाले गाह्रो लाग्ने पनि होइन, जस्ट गाह्रो लाग्छ। इन्फिल्डो जुत्ता परिहाल्यो नि पल्सलाई। जाडो। एक गियरमा उकालिरहेको छु। मलाई फेरि एक्सिलेटर धेरै बटार्न मन लाग्दैन फर्स्ट गियरमा, केटाहरू भुइँ भुइँ बटार्दै गइरहेछन्, भुइँ बटार्नै जाने। यहाँ पनि स्तूपा रहेछ। हिमालको काखमा छ सानो मेरो गाउँ। यस्तो बाटो चितवनमा खोजेर कहाँ पाउनु कि? तल हामीले जाने बाटो देखिरहेछौँ होइन, तर अब त्यतातिर टाउको नघुमाउँ, घुमाउनु हुँदैन। कुना च्यापेँ मैले। ब्युटिफुल बाटो, ब्युटिफुल बाटो। हातले नढकाला नि मलाई है, नढकालिदेऊ। आउँदाखेरि फर्किँदाखेरि ओह्रालो मात्र पर्ने भयो भनेर सोचिरहेको थिएँ, उकालो पनि पर्ने भयो। ओह्रालो त यहाँ पनि छ नि त, यो अहिलेको ओह्रालो त आउँदाखेरि उकालो हुने नै भइहाल्यो नि।
धराधरे प्रणन्दिनी विलासबन्धुबन्धुरा स्फुरद्दिगन्तसन्तति प्रमोदमान मानसे कृपाकटाक्षधोरणी निरुद्ध दुर्धरापदि क्वचित् दिगम्बरे मनो विनोद मे तु वस्तुनि। जटाभुजङ्गपिङ्गलस्फुरत्फणामणिप्रभावदम्बकुङ्कुमद्रवप्रलिप्तदिग्मति
चिज गरेको थियो क्या यहाँ त यार।
यताबाट पानीबाट पानीबाट
पहिला ओहो बरफ जमेको यार, बरफ जमेको, बरफ जमेको, बरफ बटार्न हुँदैन। अब यहाँ बाटोमा बरफ जमेछ यहाँ यहीँ भनेदेखि आफै इमेजिन गर्नु नि, लिक्विड त्यसै सोलिडमा कन्भर्ट हुँदैन चिसो नभइकन होइन। यहाँ पनि सबै ठाउँमा क्या बरफ जमेछ कि। जाडो आफै क्यालकुलेट गर्नु, एकदमै न्यानो भएर आउनु होला, एकदमै न्यानो, भेरी भेरी न्यानो भएर।
जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां डमड्डमड्डमन्निनादमड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिव। जटाकटाह सम्भ्रमभ्रमन्मलिम्बलज्जलि विलोलवीचिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिक्षणम्। ॐ नमः शिवाय।
केटाहरूलाई फेरि के प्रब्लम भयो यहाँ? What happened?
हामी कति चिसोमा छौँ।
ओहो, हामीले चाहिँ बाइकलाई बाटोमा रोकेका छौँ होइन। यता हेर्नु झर्ना पुरै जमेको छ झर्ना, आफै सोच्नु कति जाडो छ होइन। यता चाहिँ केटाहरूले लेक देखे अरे, लेक हेर्न जाँदैछौँ हामी। बाइकै लिएर आउन भनेको थिएँ तर बाइकलाई त्यही राखौँ, हिँडौँ। Let's walk. I don't know what this is होइन, म बोटनीमा एकदमै कमजोर छु। आहा, यो त याकले खान्छ क्यारे यार। ओहो हो, ओहो हो, ओहो हो, ओहो हो, this is not lake, this is Marsyangdi, this is Marsyangdi, this is Marsyangdi.
मर्सङ्गी त
भ्युवर हेरियो मर्स्याङ्दी, केटा रेडी हुँदैछन्, एउटा गइसक्यो। ल हामी पनि निक्ल्यौँ, उतै गएर आगो तापेर बसिन्छ।
धराधरेन्द्रनन्दिनी विलासबन्धुबन्धुरा स्फुरद्दिगन्तसन्तति प्रमोदमान मानसे कृपाकटाक्षधोरणी विरुद्धदुर्धरापदि क्वचित् दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्गपिङ्गलस्फुरत्फणामणिप्रभाकदम्बकुङ्कुमद्रवप्रलिप्तदिग्मति मदान्तसिन्दुरस्फुरत्पगुत्तरीयमेखले मनोविनोदमद्भुतं पिबन्तु कूपकन्धरी।
सीमा प्रहरी चौकी हुम्दे। एयरपोर्ट पनि हेऱ्यौँ यहाँको रनवे ल ठिक छ। फ्लाइटमा चाहिँ नआउनु नै भन्छु म, किनकि बडीलाई बिस्तारै बानी पार्दै आउनुपर्छ होइन। यो टेम्परेचरको, यो एल्टिच्युडको। अहिले हामी 3200 भन्दा माथि छौँ कि सी लेभलबाट। पानी जमेको देख्ने बित्तिकै बरफ छ कि भनेर डर लाग्ने के, बरफ धन्ना रहेनछ यहाँ चाहिँ। घाम पऱ्यो होला नि त यहाँ चाहिँ। खुट्टा बचाउ है। आहा, एयरपोर्ट ठुलो रहेछ यार, एयरपोर्ट पनि राम्रो रहेछ। ल 3 गियरमा, 4 गियरमा, मनाङमा 5 गियर पुग्दैन भनेको होइन, 5 गियर गाइस, 5 गियरमा, 5 गियरमा, 5 गियर, 5 गियर। मैले मनाङमा 5 गियर लिएर आएको ओ। क्या खुसी लागेर कि 5 गियरसम्म लिएर आउन पाउँदा नि। अब त्यो क्षणिक सेकेन्डको लागि भयो, तर पनि 5 गियरमा लिएर आइदिएको। आहो माया आइपुग्न लाग्यो हाम्रो डेस्टिनेसन। पक्की रोड आउनु आयो नि त, पक्की रोड आयो। आहा, हिमाल हिमाल। अब अवस्था यस्तो छ, यो बाटोलाई पक्की रोड भन्न परेको छ। 5 गियर पुगेन भने होइन फेरि 5 गियर पुऱ्याइन्छ। अगाडिको एनएस अलि बिस्तारै गइरहेछ, नत्र 5 गियर पुऱ्याइन्छ। कतिमा छौँ अहिले हामी? 3मा छौँ, 4मा हामी के 5 पुग्छौँ त? हामी के 5 पुग्छौँ? आहा, त्यो सिधा देखिए पनि उकालो चाहिँ उकालो नै छ है। 5, 1 सेकेन्डको लागि 5 पुग्यौँ। आहा, 1 सेकेन्डको लागि 5मा पुग्यौँ हामी। This is के भन्नु, के भन्नु, के भन्नु। म त के भन्छु भन्दाखेरि नि, के भन्नु भन्दाखेरि के चाहिँ भन्छु भन्दाखेरि हाँस्नुपर्छ, नाच्नुपर्छ, रमाउनुपर्छ। मरिलानु के छ र जिन्दगीमा, होइन त? हाँसिदेऊ नाचिदेऊ बोलिदेऊ माया, जिन्दगी के छ र दुई दिने घाम छाया। आहा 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 आहा। ओहो, तलबाट जाँदो रहेछ त, बल्ल पुल बनाएको रहेछ नि यार। जे होस्, गुड।
एडभेन्चरमा यसरी बाइक चलाएर आउनु नि आफैमा एउटा जित हो के। जता फर्क्यो त्यता हिमाल छ यार, जता फर्क्यो त्यता हिमाल छ कि। फेरि ब्युटिफुल, लिटरल्ली जमिरहेछु के म आफै, एउटै प्रे गरिरहेछु यार खानसार छिटो आओस्, ज्यान नगर तताउन पाऊँ। त्यस्तो एल्टिच्युड सिकनेस चाहिँ भएको छैन है अहिलेसम्म, लक बाई चान्स भनौँ, महादेवको आशीर्वादले भनौँ, अब जसरी बस्छु भनौँ होइन, म चाहिँ महादेवकै आशीर्वादले भन्न रुचाउँछु। एल्टिच्युड सिकनेस चाहिँ हामीमध्ये कसैलाई पनि भएको छैन अहिलेसम्म। This is very good sign होइन। फेरि हामी एकदमै बिस्तारै रोकिँदै आइरहेका छौँ नि त, बडीलाई शरीरलाई माया गर्नु पऱ्यो, बडीलाई ख्याल गर्नु पऱ्यो, आफ्नो बडीको ख्याल राख्न पऱ्यो। बाफ्रे यो ट्र्याक्टरको चक्का हेर्नु नि, आम्मामा यस्तो चक्का कहाँ आउँछ हाम्रोतिर है। याक देखियो, yak yak, so cute, so cute, cute yak. रातको बाटो होइन, हामी दुईजना चाहिँ बाइकमा, अरू सबैजना सोलो सोलो गयौँ। एउटा दुईवटा गाडी आएको रहेछ, त्यो गाडीमा गयो केटाहरू चाहिँ। I don't know गोप्रोले कस्तो देखाएको छ, म गोप्रोतिर हेर्न पनि भ्याउँदिनँ, I'm sorry. हुन त कतिखेर भ्याउँछ र मनाङको रोडमा त होइन, भए पनि यस्तो छ केटा हो। रातिको बाटो चलाउँदैछौँ यतातिर यसरी। यस्तो छ साथीहरू, एउटा सानो गल्ती भयो भने सिधै तल खसिन्छ, आँखा झिमिक्क पनि गर्न हुँदैन। दिउँसो भएको भए त उज्यालो हुन्छ, देखिन्छ नि त, राति छुट्टै समस्याहरू आइदिन्छ। त्यही भएर एकदमै सेफ तरिकाले बाटो एकदमै साँग्रो, अहिले त धेरै फराकिलो आयो, अघि रेकर्ड गर्नु अघि चाहिँ धेरै नै साँग्रो बाटो थियो। एकछिन त डरै लागेको के, अब ऊ पनि मेरो धेरै पछाडि परेको थियो कि, अनि म एक्लै अगाडि होइन, यस्तो कस्तो लागिरहेको कि सुनसान बाटो, अगाडि केही छैन पछाडि केही छैन है। आम्मामामा, तर त्यो फिलिङ छुट्टै के, त्यो फिलिङ अब चितवनमा आउँदैन नि त, काठमाडौँमा आउँदैन। राति जति बेला हेरे पनि चितवन काठमाडौँ पोखरातिर होइन, बजार एरियामा चाहिँ त्यो फिलिङ आउँदैन नि त। यहाँ चाहिँ
कति धुलो छ।
एकदमै धुलो उडायो गाडीले। आऊ आऊ आऊ,